सबैलाई जयमसिह। धैर्यले विजय ल्याउँछ। जीवनको यात्रामा हामी धेरै परीक्षा र सङ्घर्षहरूको सामना गर्छौँ। कहिलेकाहीँ परिणाम ढिला आउँदा हामी हतारिन्छौँ र निराश हुन्छौँ। तर बाइबलले हामीलाई यो सिकाउँदछ, धैर्य राख्नेहरूले अन्ततः विजय पाउनेछन्। याकूब १:३-४ मा यसरी लेखिएको छ, तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पूरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। परमेश्वरले हामीलाई तुरुन्त परिणाम दिनुहुन्न, किनकि उहाँ हाम्रो चरित्र निर्माण गर्दै हुनुहुन्छ। गलाती ६:९ पदले यसरी भन्दछ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। धैर्य भनेको पर्खनु मात्र होइन, विश्वासका साथ पर्खनु हो। यदि आज तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने हार नमान्नुहोस्। परमेश्वरले सही समयमा काम गर्नुहुनेछ। धैर्य राख्नुहोस्, प्रार्थनामा अडिग रहनुहोस् र विश्वास नगुमाउनुहोस्। अन्ततः धैर्यले विजय अवश्य ल्याउँछ, किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।